दुबै आँखा नदेख्ने मन्दिराको गायिका बन्ने सपना पूरा हुँदा उनको दिदीको स्टुडियोमै चल्यो रुवाबासी। धुरु धुरु रुँदै भन्छन्, मेरो बहिनीको भविष्य सम्झेर मन थाम्नै सकिन।
बहिनीको भविष्यको बारेमा सम्झेर आँसु खस्छ जहिले नि। आमा भएको भए त केही हुन्थ्यो कि झैँ लाग्छ।
गायक हेमन्त कान्छा रसैलीले पुरा गरिदिए गायिका बन्ने सपना।
आहा मनको साथी रूप हेरी नछुनौ, धनै हेरी माया जाल नबुनौ, पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
आहा, कस्तो मिठो।
नरोकिन।
बोल्नुहुन्न, रुनुहुन्न, बोल्नुहोस् न ल। आज त यति खुसीको दिन हेर्नुहोस् त, बहिनीको यत्रो ठुलो सपना पुरा भएको दिन होइन, तपाईँले परिकल्पनै नगरेको दिन होला नि त्यो त होइन?
हजुर।
किन रुनु भएको त? रुने होइन नि त, झन् आज त एकदमै खुसीको क्षण होइन र?
हजुर।
भन्नु त,
एकदम धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
उहाँहरूको गीत सुन्दै आइरहेको थिएँ, तर प्रत्यक्ष सहकार्य गर्ने मौका मिलेको थिएन नि त, आज चाहिँ मिलेको छ, एकदम धेरै खुसी छु।
सामाजिक सञ्जालमा लुकेका प्रतिभाहरू र ती कुना कन्दरामा चाहिने गुन्जिने आवाजहरूको खोजीमा लाग्नुभएका प्रिय मित्र पारस भट्टराई अत्यन्तै सराहनीय काम गर्नुभएको छ।
मेन कुरा त गायिका बनाउने सपना उहाँको चाहना थियो नि त, त्यो पुरा हुन्छ भनिसके पछाडि, उहाँले फोन गरिसके पछाडि त हामी एकदमै खुसी भएर आयौँ। एकदम सहज भयो यात्रा चाहिँ काठमाडौँसम्मको।
बुवा मम्मी हुनुहुन्न, अरू सबैजना हुनुहुन्छ। गायक बन्नुपर्छ, राम्रो गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। धेरै खुसी हुनुहुन्थ्यो होला सायद आज हुनुभएको भए।
आहा, जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको माया जीवनभर श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
आज मन्दिराको गीत गाउने सपना पुरा भएको छ, त्यो पनि नेपालकै प्रतिष्ठित रेकर्डिङ स्टुडियो प्रिज्मामा। बहिनीलाई स्वागत छ।
धन्यवाद दाइ।
ओके, र परासीलाई पनि स्वागत छ।
हस्, thank you sir. अनि सबै मिडियालाई जतिले हेरिराख्नु भएको छ सबैलाई मेरो नमस्कार।
ओके, हामीसँग लोकप्रिय गायक, वाद्यवादक सबै कुरा र आज बहिनीलाई यो ठाउँमा आवाज भर्न साथ दिनुहुने आदरणीय हेमन्तजी पनि हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
हस्, नमस्ते।
ओके, बहिनीबाटै सुरु गर्छु। कस्तो हुँदो रहेछ रेकर्डिङ स्टुडियो? आजसम्म छिर्नु भएको थियो? त्यसरी छिर्नु भएको थियो
आज हजुर
हो?
रेकर्डिङ स्टुडियो छिरिसक्नु भएको हो।
ए पहिला स्टुडियो छिरिसक्नु भएको थियो। ए मतलब यसरी जस्तो संयुक्त रूपमा तपाईँको सपना भनौँ न, आज अर्को एउटा सपना सुरु भएको छ। यो सपनाको सुरुवात आज प्रिज्माबाट भएको छ। आज कतिको उत्साहित हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
उहाँहरूको गीत सुन्दै आइरहेको थिएँ, तर प्रत्यक्ष सहकार्य गर्ने मौका मिलेको थिएन नि त, आज चाहिँ मिलेको छ, एकदम धेरै खुसी छु।
ओके, तपाईँले जस्तो पहिला पहिला रेडियोमा फोन गरेर गीत गाउने होला होइन, यताउता हुन्थ्यो होला होइन, आज प्रत्यक्ष रूपमा हेमन्त कान्छा रसाइलीको गीत तपाईँले गाउन पाउनुभयो, त्यो पनि तपाईँको लागि सौभाग्य होइन?
सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर, गाउँथेँ धेरै। हजुर हजुर हजुर,
सोच्नु भएको थियो यसरी जिन्दगीमा आफूभन्दा अग्रज कलाकारहरूको गीतमा आवाज भर्न पाउँछु भनेर?
नै सोचेको थिइनँ।
सोचेको थिएन।
हजुर,
तपाईँले कसरी थाहा पाउनुभयो बहिनीको स्वर यति मिठो छ, मन्दिराले मेरो गीतलाई न्याय दिन सक्छिन् भनेर कसरी सोच्नुभयो?
म अब सामाजिक सञ्जालमा पनि आबद्ध छु। अहिलेको यो बजार भनेको सामाजिक सञ्जाल नै हो।
सामाजिक सञ्जालमा लुकेका प्रतिभाहरू र ती कुना कन्दरामा चाहिने गुन्जिने आवाजहरूको खोजीमा लाग्नुभएका प्रिय मित्र पारस भट्टराई अत्यन्तै सराहनीय काम गर्नुभएको छ। लुकेका प्रतिभालाई बजारमा दर्शक सामु ल्याउने एउटा उजागरण गर्नुभएको छ। सोही क्रममा उहाँको फेसबुक मार्फत अत्यन्तै सुरिलो आवाज, अत्यन्तै मिठास, कोकिल कण्ठ स्वरबाट एउटा चाहिँ धेरै गीतहरू चाहिँ गुन्जिरहेको मैले फेसबुक मार्फत देखेँ। त्यो देख्ने क्रममा चाहिँ नि कहाँ कसरी के भन्ने कुरा हेर्दै जाँदाखेरि पारस भट्टराईज्यूले आफ्नो पेजबाट चाहिँ मन्दिरा बहिनीको आवाजलाई प्रस्फुटन गर्नुभएको रहेछ। असाध्यै खुसी लाग्यो, बहिनीको आवाज निकै गुन्जिरह्यो। एकछिन अनि म हेरिराखेँ, हेरिराखेँ, हेरिराख्न मन लाग्यो होइन। अनि यो आवाजलाई पक्कै पनि हामीले न्याय गर्नुपर्छ। हुन त म धेरैलाई गरेको छु, अब यो मन्दिरा मात्रै होइन, मैले अरूलाई पनि गरेको छु। गर्दै जाने क्रममा चाहिँ नि मन्दिरा बहिनी पनि मेरो एउटा नजरमा पर्नुभयो, त्यही भएर उहाँलाई चाहिँ एउटा गीत गर्ने एउटा अवसर दिएँ।
हजुर, दिनुभयो, ओके, अवसर दिनुभयो। मन्दिरा बहिनी जस्तो उहाँको गीत कुन सुन्नुभएको थियो पहिला? याद
मैले चाहिँ रचना रिमालसँग गाउनुभएको गीत पनि सुनेको थिएँ, अनि त्यो एउटा थियो कि बालापन भन्ने, त्यो पनि सुनेको थिएँ।
बालापन। ए अँ, ओके। बहिनीलाई काठमाडौँसम्म ल्याउन कतिको गाह्रो भयो? हेमन्तजीसम्म जोड्नका लागि चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँले?
बहिनीको अन्तर्वार्ता राखिसके पछाडि उहाँहरूले पनि मलाई फोन गर्नुभयो र मेरो चाहना पनि, बहिनीको एउटा चाहना के थियो भने गायिका बन्ने चाहना थियो, बहिनीको मम्मीको पनि चाहना गायिका र समग्र परिवारको चाहना पनि त्यो थियो। अनि अन्तर्वार्ता राखिसके पछाडि उहाँले फोन गर्नुभयो, मलाई त्यति भएपछि सहजै भयो। अप्ठ्यारो कुराहरू त अरू अरू पनि होला नि, त्यो छुट्टै कुरा हो, तर मेन कुरा त गायिका बनाउने सपना उहाँको चाहना थियो नि त, त्यो पुरा हुन्छ भनिसके पछाडि उहाँले फोन गरिसके पछाडि त हामी एकदमै खुसी भएर आयौँ, एकदम सहज भयो यात्रा चाहिँ काठमाडौँसम्मको तनहुँदेखि।
तपाईँको भिडियोहरू टिकटकमा पनि आइराखेको थियो, एक दुईवटा भिडियोहरू हामीले हेर्ने एउटा मौका पनि पाएका थियौँ मन्दिरा बहिनीको, र फेसबुकको रिल्सहरूमा पनि तपाईँको भिडियोहरू काटिएर आइराखेका हुन्थे।
हजुर,
यो यति मिठो आवाज कहाँ लुकिएको होला भन्ने क्रममा तपाईँलाई जब पारसजीले भेट्न पुग्नुभयो, तपाईँलाई काठमाडौँसम्म ल्याउने एउटा माध्यम बन्नुभयो। र सोच्नु भएको थियो काठमाडौँ आइन्छ भन्ने चाहिँ तपाईँले
नै सोचेको थिइनँ।
सोचेको थिएन?
हजुर,
ओके, आज अलिकति विशेष दिन पनि हो, बाबाको मुख हेर्ने यो दिनको भोलिपल्ट, अब अझै भन्नुपर्दाखेरि आज पनि छोरी चेलीका लागि विशेष दिन नै हुन्छ होइन? तपाईँको परिवारको कुरा थोरै जोडौँ न है। हुन त हामीले भिडियोमा अलिअलि केही त जानकारी पाएका छौँ, यसलाई अलिकति गम्भीर रूपमा आज यति धेरै मिडियाको बिचमा मन्दिराले सबै भनिदिनु न, बुवा कहाँ हुनुहुन्छ, मम्मी कहाँ हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्न, अरू सबैजना हुनुहुन्छ।
तपाईँको परिवारमा बुवा मम्मी चाहिँ यो संसारमै हुनुहुन्न?
हजुर,
कति वर्ष उमेरमा तपाईँ कति वर्षको हुनुहुन्थ्यो बुवा मम्मी बित्दा?
बुवा त म 9 वर्षको हुँदाखेरि बित्नु भएको, मम्मी चाहिँ म 17-18 वर्षको थियो होला।
तपाईँको दिदी पनि हुनुहुन्छ यहाँ, दिदी यहीँ हुनुहुन्छ, बोलाउँ दिदीलाई थोरै यहाँ मैले फ्रेममा जोडेँ, आउनका लागि अनुरोध गरेँ, किनभने आज बहिनीको सपना पुरा हुँदै गर्दा बहिनीलाई सहारा दिनका लागि
हजुर हजुर, आउनु भएको छ।
बिच बस्नु
आफ्नै जेठी दिदी हुनुहुन्छ सम्भवतः, के माइली दिदी,
हजुर, ठुलो दिदी।
ठुलो दिदी, जेठी दिदी, दिदीलाई पनि स्वागत छ सबै मिडियाहरूमा है त।
धन्यवाद, नमस्कार।
आज बहिनीको यति ठुलो सपना पुरा भएको छ भनिहाल्नुभयो बहिनीले कि मेरो चाहिँ परिवारमा बुवा मम्मी नै हुनुहुन्न भन्नुभयो होइन। आज स्टुडियोमा आउनुभएको छ। आजको दिनमा चाहिँ यो हुन्छ नि, यो सुखद बहिनीको जीवनको सुखद छ नि, तर यो दिनलाई कसरी सम्झिनु भएको छ?
नरोकिन
बोल्नु न, रुनुहुन्न, बोल्नुहोस् न ल। आज त यति खुसीको दिन हेर्नुहोस् त, बहिनीको यत्रो ठुलो सपना पुरा भएको दिन होइन, तपाईँले परिकल्पनै नगरेको दिन होला नि त यो त होइन?
हजुर
किन रुनु भएको त? रुने होइन नि त, झन् आज त एकदमै खुसीको क्षण होइन र?
हजुर,
भन्नु त
के सम्झेर रुनुभयो?
के सम्झिनु भयो त्यस्तो?
बहिनीको भविष्यको बारेमा सम्झेर हाँसो खस्छ जहिले नि। आमा भएको भए त केही हुन्थ्यो कि झैँ लाग्छ, अरू त केही होइन।
तपाईँ एउटा आमा सराई हुनुहुन्छ नि होइन, दिदी पनि आमा बनेर आज बहिनीलाई सहारा दिन यहाँसम्म आउनु भएको छ।
भयो नि, आमाले जति माया दिन सक्दैन नि त दिदी, म पराई घर गइसकेको मान्छे, उसको साथ सधैँ रहन्न नि त। त्यही भएर भाइ जानुभयो पारस भाइ, अब केही हुन्छ कि झैँ लाग्छ।
अब चाहिँ बहिनीले राम्रो ठाउँमा होइन, उनको दृष्टि नभए पनि उनले संसार देख्ने ठाउँमा आइपुगेकी छिन् होइन, भावनात्मक संसार त देख्न पाउँछिन् नि।
हजुर
ओके, त्यही भएर तपाईँ अलि भावुक हुनुभयो।
हजुर,
आजको दिन मेरो बुवा आमा साथैमा भइदिएको भए कति खुसी हुन्थ्यो भन्ने लाग्दो रहेछ मन्दिर।
हजुर, खुसी हुनुहुन्थ्यो होला, किनभने अब बुवा त अब पहिलादेखि अब इन्डियन आर्मी हुनुहुन्थ्यो अनि इन्डियामै बस्नुहुन्थ्यो, अनि मम्मी चाहिँ मसँगै हुनुहुन्थ्यो। अब पढाउँदाखेरि पनि ल्याउने लैजाने गर्नुहुन्थ्यो, मम्मीले पनि गाउनुहुन्थ्यो नि, त्यहीको अनुसारले गाएँ मैले पनि। अनि गायक बन्नुपर्छ, राम्रो गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। धेरै खुसी हुनुहुन्थ्यो होला सायद आज हुनुभएको भए।
तर अब त यो संसार होइन अर्कै भयो। तपाईँले यो दृष्टि गुमाएको चाहिँ बच्चैदेखि हो कि पछि हो?
हजुर, म बच्चैदेखि हो।
तपाईँ जन्ममै है?
हजुर हजुर,
तपाईँ पहिलाका दाजुहरू, तपाईँ पछिका दिदीबहिनीहरू कतिजना हुनुहुन्छ?
सब माथि हो तल
धेरैजना हुनुहुन्छ। मेरो त दुईवटा मम्मी हो, अनि दादा दिदीहरू थुप्रै हुनुहुन्छ, अनि म चाहिँ 12जना दाइ दिदीहरूको सबैभन्दा सानो बहिनी।
सबभन्दा कान्छी।
सबैको प्यारी बहिनी होइन?
हजुर।
ओके, अब हेमन्तजी, तपाईँले त एउटा ठुलो उद्धार नै गरिदिनु भयो।
हजुर,
हेर्नुहोस् त दिदी, यही कुरा सम्झेर दुरु दुरु रुनुभयो। कहिलेकाहीँ खुसीका पलमा पनि आँसु आउँछ।
अवश्य।
उहाँले के भन्नुभयो, मेरो बहिनीको भविष्य सम्झेर रोएँ, किनभने यो मान्छेले हेप्ने, मान्छेले परिस्थितिलाई अलिकति गलत तरिकाले व्याख्या गर्छन् होइन, त्यो परिस्थितिसँग लडेर आउनु भएको छ।
हजुर, अवश्य पनि। अब उहाँ एक त अब शारीरिक यो स्वास्थ्यताको लागि पनि उहाँ दृष्टिविहीन हुनुहुन्छ। त्यही रहँदा पनि अब त्यो गाउँ वनपाखामा हिँडडुल गर्दा गाह्रो त अवश्य हुन्छ नै होइन। अब हामी आँखा देख्ने मान्छेलाई त कति गाह्रो छ होइन, संसार देखेर हिँड्दा पनि कति गाह्रो छ। अब उहाँलाई यो अवस्थाबाट पार गर्न गुज्रिन त धेरै गाह्रो छ। र पनि बहिनीले चाहिँ हार मान्नु हुँदैन, हामी छौँ। अब जस बहिनीले सुरुवात गर्नुभएको छ, यो सुरुवात मात्र हो होइन। अब उहाँको अझै भविष्यको चाहिँ नि एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझै अरू सङ्गीतकार हाम्रो जति पनि अग्रज दाई दिदीहरू हुनुहुन्छ, अनुज कलाकारहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँलाई पक्कै अवश्य साथ दिनुहुनेछ। किनभने उहाँलाई हामी जस्तो चाहिँ नि यो संसार देखेर हिँडेको छैन होइन, उहाँले एउटा चाहिँ दृष्टि पाउनु भएको छैन र हाम्रो एउटा सहयोगले चाहिँ यो दृष्टि पाएसरह चाहिँ बनाउने हाम्रो दायित्व हो र यो आवाजलाई चाहिँ हामी सबै मिलेर प्रस्फुटन गर्नुपर्छ भन्ने मेरो धारणा छ।
त्यो गीत गाइदिनुहोस् न आजको,
पक्कै पनि अब बहिनीलाई यो गीत चाहिँ केही समय अगाडि बनेको थियो, बहिनीलाई जुरेको रहेछ। यो टुक्का चाहिँ एउटा टुक्का चाहिँ गाउन चाहन्छु है त। आहा, जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको माया जीवनभर श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। छल हुन्छ पाप हुन्छ, उसको माया जीवनभर श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। ए माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
बहिनीले नि फर्काइदिनु पर्यो। अब
आहा मनको साथी रूप हेरी नचुनौँ, धनै हेरीमा आया जाल नबुनौ, पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
आहा, कस्तो मिठो। छेको मन चाहिन्छ शुद्ध।
कति समय लाग्यो तपाईँलाई यो गीत टिप्न?
खै यादै भएन,
15-20 मिनट लाग्यो?
अझै बढी लाग्यो होला।
अझै बढी लाग्यो है।
हजुर,
गाह्रो हुँदो रहेछ, बाहिर गए जस्तो सजिलो रहेछ कि स्टुडियोमा गाह्रो रहेछ?
ठिकै, सजिलै।
सजिलै भयो है।
हजुर
तपाईँले यो गीत गाइसकेपछि पशुपतिको अब चाहिँ शिवजी जस्तै अझ स्वयम्भूको बुद्ध जस्तै आफ्नो मन पनि शुद्ध भयो भन्ने लागेछ होइन? ओके, लाग्यो नि।
हजुर।
ओके, अब जाँदा जाँदै पारसी, यति राम्रो एउटा संयोग मिल्यो, यति राम्रा कलाकारहरूसँगको समायोजन मिल्यो, के भन्नुहुन्छ आम दर्शकहरूलाई?
हजुर,
तपाईँको चाहना पनि थियो होला बहिनीलाई स्टुडियोसम्म रेकर्ड गराउने, उनको निरन्तर योभन्दा अगाडि अन्जु बहिनीको भविष्य चाहिँ निर्धारण भइसकेको छ, त्यही अवस्थामा बहिनीलाई पुर्याउन सक्छु भन्ने छ कि छैन?
जब मलाई मेरो मेसेन्जरमा उहाँको आवाज आइसके पछाडि, उहाँलाई अगाडि बढाउनुपर्छ भनिसके पछाडि अब म त्यहाँ गएँ। तनहुँ गइसके पछाडि अन्तर्वार्ता मात्रै गरेर जस्तो भएन पक्कै पनि। बहिनीको चाहना गायिका बनाउने, गायिका बन्ने चाहना थियो, त्यो पुरा गर्नुपर्छ भन्ने सोचेको पनि थिएँ मैले। र अन्तर्वार्ता लिइसके पछाडि लाखौँ नेपालीहरूको सपोर्ट र साथ मिल्यो, अहिले पनि सपोर्ट गरिराख्नु भएको छ। र उहाँसँग हाम्रो हेमन्त कान्छा रसाइलीजीसँग पनि पहिलो सहकार्य गर्ने एउटा सौभाग्य मिल्यो हामी सबैलाई। र बहिनीका अरू गीतहरू पनि थुप्रै गीतहरू रेकर्ड हुने भएका छन्। यो जस्तो खुसीको कुरा अरू के हुन्छ र मलाई त्यति दुःख गरेर त्यो ठाउँमा गएको थियौँ नि त हामी, म र मेरो भाइ गएको थियौँ नि होइन। त्यो भएर त्यहाँ जाँदै गर्दाखेरि एउटा बहिनीको आँखाबाट झरेका आँसुहरू मैले देखेको थिएँ, परिवारको दुःख देखेको थिएँ नि त त्यहाँ कति गाह्रो छ। हामी उहाँले भने जस्तै आँखा देख्ने मान्छेहरूलाई त कति गाह्रो हुन्छ भने हामी उहाँ बहिनी त आँखा देख्नुहुन्न नि त, त्यो मात्रै होइन बहिनीको बाबा आमा हुनुहुन्न, धेरै कुराहरू छ नि त। र यस्तो दुःख पाएको मान्छेलाई नै सपोर्ट गर्नुपर्छ भनेर धेरै दिन बस्यौँ हामी तनाउमै पनि होइन। त्यसपछि हामीले मात्र अन्तर्वार्ता लिएर दर्शकहरूको सपोर्टले मात्रै त हुने कुरा पनि थिएन, भगवान् जस्तै बनेर आउनुभएको थियो उहाँ चाहिँ होइन। उहाँले चाहिँ अब त्यो पहिला अन्तर्वार्ता खासै चलाए पनि थिएन, कतिपयले भ्युजको लागि भए पनि होइन लिउँ होइन चलाउँ भन्ने हुन्छ नि त, खासै भ्युज पनि गएको थिएन। अनि त्यस पछाडि मैले उहाँलाई पठाइसके पछाडि यस्तो यस्तो छ है सर, एकचोटि बहिनीको लागि त घेरिदिनुपर्छ हामीले भनेपछि उहाँले हुन्छ ल्याउनुहोस्, काठमाडौँ ल्याउनुहोस् गरौँ भन्नुभयो। मलाई एकदम खुसी लागिरहेको छ। बहिनीको साङ्गीतिक भविष्य एकदम राम्रो छ, किनभने आफै बहिनीको त अब बहिनीको गर्न सक्ने भनेको बहिनीको एउटा क्षमता भनेको सरस्वतीको बास भनेको होइन, बहिनीको स्वरमा छ, भगवान्ले दिनुभएको स्वर हो। बहिनीले त्यसलाई सदुपयोग गरेर अगाडि बढ्ने बहिनीको एउटा चाहना पनि छ। त्यसको लागि चाहिँ बाटो देखाउने मान्छे चाहिएको थियो बहिनीलाई। त्यो चाहना म र मेरो भाइ गोविन्द साउद हामी सँगै गएर त्यो बाटो देखाउने काम गरिरहेका छौँ। र सुरुवातमा अहिले मात्रै 10-15 दिन ल्याउने त्यस्तो मात्रै होइन, अब अन्जु बहिनीकै कुराकानी गरौँ, अरू बहिनीकै कुराकानी गरौँ, निरन्तर रूपमा हामी लागिरहेका छौँ, यसरी नै लाग्नेछौँ। र बहिनीको एउटा कुरा चाहिँ जोड्न मन लाग्यो, गीत त गाउनुहुन्छ, दोहोरी पनि एकदम राम्रो गाउनुहुन्छ, एउटा दोहोरी सुन्न पाएँ भने म पनि एकदम खुसी हुन्थेँ कि दर्शकहरू पनि खुसी हुनुहुन्थ्यो कि।
आज गाउन लाउँछु। ओके, आज अब हेमन्तजीसँग कुन भाकामा दोहोरी गाउने भन्नुहोस् त ल जाँदा जाँदै।
मन्दिराको घर पर्यो तनौ, घर पर्यो तनौ, मनको कुरा हो, मनको कुरा भनौ कि नभनौ, जाउँ सैली बेनी बजार। घर पर्यो तनौ, घर पर्यो तनौ, मनको कुरा हो, मनको कुरा भनौ कि नभनौ, जाउँ साइली बेनी बजार हो, जाउँ साइली बेनी बजार।
अब बहिनीको पालो है त ल।
वनको चरी ओढेर आछ, ओढेर आछ, भन्नु दाजु हो, भन्नु दाजु के भन्न मन लाग्छ, जामसैला बेनी बजार। ओढेर आछ, ओढेर आछ, भन्नु दाजु हो, भन्नु दाजु के भन्न मन लाग्छ, जामसैला बेनी बजार।
भन्न मन छ कुर्ले र डाकैले, कुर्ले र डाकैले, यो दिल चोर्यो हो, यो दिल चोर्यो सुरिलो भाकैले, जाउँ साइली बेनी बजार।
कुरले र भाकैले, कुरले र डाकैले यो दिल चोर्यो, यो दिल चोर्यो सुरिलो भाकैले, जाउँ साइली बेनी बजार हो, जाउँ साइली बेनी बजार।
हो खासै गाउन यो जन्म दम छैन, यो जन्म दम छैन, हजुरको नि हो, हजुरको नि बोली त कम छैन हो, जामसाइला बेनी बजार।
क्या बात।
यो जन्म दम छैन, यो जन्म दम छैन, हजुरको नि हो, हजुरको नि बोली त कम छैन, जामसाइला बेनी बजार।
ओके, यो मिठो शब्दहरू मिठो लाग्यो अझ होइन, भाका त मिठो गाइहाल्नुहुन्छ नि, तर शब्दहरू चाहिँ मजाले उहाँले दिनुभयो।
कस्तो लाग्यो कमल सर हजुरलाई? है हजुर, गहकिला शब्द प्रयोग गर्न सक्नुहुन्छ।
धेरै धेरै शुभकामना। दोहोरी पनि गाउन सक्नुहुँदो रहेछ होइन,
हजुर, पक्कै गाउने हो। अब दोहोरीमा पनि उहाँलाई चाहिँ अब धेरैको चाहिँ नि अफर आउने छ भन्ने एउटा चाहिँ नि हामीलाई
अफर आउँछ भने।
कामना गरौँ हामी सबैले।
कामना गर्दै धेरै धेरैले सपोर्ट गरिदिनु होला, किनभने अझै दर्शक महानुभावले धेरै सपोर्ट गरिदिनु भयो भने अझै अग्रज कलाकारहरूले उहाँलाई लिने चान्स धेरै ठुलो हुन्छ होइन। अग्रज कलाकारहरूले साथ दिनुभयो भने उहाँको भविष्य बन्छ, उहाँको चाहिँ नि एउटा करियरमा ठुलो चाहिँ एउटा सफलता मिल्नेछ। यो त सुरुवात मात्र हो, बाटो देखाइदिएको मात्रै हो, अझै धेरै टाढा छ बाटो, सिक्ने अझै जरुरत छ, अझै सिक्न बाँकी छ। उहाँले पक्कै अवश्य प्रगति धेरै गर्नुहुन्छ, धेरै मिठो गाउनुहुन्छ। बहिनीलाई पनि धेरै धेरै सफलताको कामना है।
हस् हस्, तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
Thank you so much sir.
पारसजीलाई पनि अझै धेरै धेरै शुभकामना है।
म अन्तिममा के भन्छु भने, मैले धेरै पटक भिडियोमा भन्छु पनि के, अब बहिनीलाई अगाडि बढाउने जिम्मा हजुरहरूको हो। त्यसको लागि यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। किनभने त्यो लाइक कमेन्ट सेयर गरिसकेपछि अझै धेरै नेपालीहरू माझ पुग्छ नि त, यो आवाज पुग्छ, उहाँको दुःख पुग्छ, सङ्घर्ष पुग्छ। त्यो सुनिसके पछाडि पक्कै पनि उहाँलाई बहिनीलाई सपोर्ट मिल्छ होइन, अगाडि बढ्नको लागि केही राहत मिल्छ होइन, त्यो राम्रो पनि हुन्छ। त्यो भएको हिसाबले मैले त्यो भन्छु, सबैले त्यो गर्नु होला है त, लाइक सेयर कमेन्ट गर्नु होला।
हस् हस्।
हस्, thank you, नमस्कार।
Thank you very much.